हामी सबैले आफ्नो जीवनलाई श्रेष्ठ बनाउन चाहन्छौँ, अब्बल बनाउन चाहन्छौँ, खुसीमय र सुखमय बनाउन चाहन्छौँ, जीवनलाई सेल्फ मोटिभेटेड, ऊर्जावान र सकारात्मक बनाउन चाहन्छौँ, प्रशस्तै धन कमाउन चाहन्छौँ, प्रतिष्ठा कमाउन चाहन्छौँ र जीवनलाई हामीले चाहे जस्तो बनाउन चाहन्छौँ। तर हजुरलाई थाहा छ नि, जतिसुकै पैसा, धन, दौलत वा जति ठुलो मान सम्मान प्रतिष्ठा भए पनि यदि हाम्रो ब्रेनभित्र डोपामाइन, अक्सिटोसिन, सेराटोनिन र एन्डोर्फिन जस्ता ह्याप्पी केमिकल्सको ब्यालेन्स छैन भने जति नै सङ्घर्ष र मेहनत गरे पनि जीवन सोचे जस्तो हुँदैन। त्यसो त यी ह्याप्पी केमिकल हर्मोन्स जो हाम्रो गटमा प्रड्युस हुन्छन् र ब्रेनभित्र प्रड्युस हुन्छन्, यसलाई हामीले कसरी एक्टिभेट गर्ने, कसरी बढीभन्दा बढी उत्पादन गर्ने भन्ने बारेमा त तपाईँले धेरै भिडियोहरू हेर्नु भएको होला, किताब पढ्नु भएको होला। तर के हजुरलाई थाहा छ यस्ता ह्याप्पी हर्मोन्सहरू, केमिकल्सहरू ओभर भए भने, अर्थात् धेरै भए भने, बढी मात्रामा भए भने कस्तो हानि हुन्छ होला? आजको भिडियो डोज अर्थात् डोपामाइन, अक्सिटोसिन, सेराटोनिन र एन्डोर्फिन जस्ता हेप्पी हर्मोन्स, ह्याप्पी केमिकल्सहरू हाम्रो शरीरले लिनेभन्दा बढी भयो भने के हुन्छ, यसको बारेमा समर्पित छ। आउनुहोस्, चारवटै हेप्पी हर्मोन्स बढी भएमा हाम्रो ब्रेनमा र शरीरमा कस्ता कस्ता लक्षणहरू, सिम्टम्सहरू र समस्याहरू आउँछन्, यस बारेमा बुझौँ। हामीलाई सधैँभरि चुस्त दुरुस्त मोटिभेटेड राख्नको लागि र कन्फिडेन्ट राख्नको लागि चाहिने डोपामाइन हाम्रो ब्रेनले थ्याक्न सक्ने भन्दा बढी भयो वा तपाईँको बडीमा आवश्यकताभन्दा बढी डोपामाइन भयो भने तपाईँमा मेनिया, सिजोफ्रेनिया, हेलुसिनेसन्स, मोटोपन, नसा अर्थात् एडिक्सनको प्रब्लम आउन सक्छ। जब डोपामाइन बढी हुन्छ, एडिक्सनको लतमा सजिलै त्यो चिजले मान्छेलाई फसाउँछ। उदाहरणको लागि तपाईँले मोबाइल हेर्नुहुन्छ, मोबाइल हेर्दा तपाईँलाई थाहा नै नभइकन यो लत बनेको हुन्छ, हेबिट बनेको हुन्छ। बारम्बार त्यही मोबाइलमा जुन फङ्सन तपाईँले हेर्नुहुन्छ, उदाहरणको लागि फेसबुक बारम्बार हेरिराख्न मन लाग्छ, कारण तपाईँमा डोपामाइन चाहिने भन्दा बढी उत्पादन भएको हुन्छ। तपाईँले मानौ बालबालिकाहरूले बारम्बार टिभी हेर्छन् वा गुलियो खान्छन्, जङ्क फुडको लतबाट हटाउन सक्नुहुन्न वा जोसुकै व्यक्तिले पनि तास खेल्छ, कुनै पनि लागु पदार्थ सेवन गर्छ वा रक्सी पिउँछ, या त फेरि मोबाइल एडिक्सनबाट छुट्न सकेको छैन। यसको रिजन हो चाहिने भन्दा बढी डोपामाइनको उत्पादन भएको छ। हाम्रो ब्रेन र बडीको लागि चाहिने, स्पेसली खुसीको लागि चाहिने अत्यन्तै उपयोगी सेरोटोनिन नामको हर्मोन्स यदि बढी भयो भने सेरोटोनिन सिन्ड्रोम अर्थात् सेरोटोनिन टक्सिसिटी उत्पन्न हुन्छ। यदि एन्टी डिप्रेसन औषधिको ओभरडोज भयो भने वा शरीरमा कुनै कारणवश सेरोटोनिनको आवश्यक मात्राभन्दा बढी भयो भने थुप्रै मानसिक समस्याहरू आउँछन्, जस्तै भुल्ने, सर्ट टर्म मेमोरीमा प्रब्लम आउने, पजल हुने, डिलेमामा जाने, कन्फ्युजन हुने, डिसिजन गर्न नसक्ने खालका मानसिक समस्याहरू आउँछन्। त्यसै गरी बढी सेरोटोनिनको कारणले मुटुका समस्याहरू पनि आउन सक्छन्। हाम्रो बडी, मुड, ब्रेनको लागि चाहिने अत्यन्तै उपयोगी अर्को हेप्पी हर्मोन्स हो अक्सिटोसिन। यदि अक्सिटोसिन हाम्रो शरीरलाई चाहिने भन्दा बढी भयो भने पुरुषहरूमा प्रोस्टेट सम्बन्धी प्रब्लम आउन सक्छ, युरिनरी प्रब्लम आउन सक्छ र फिमेल अर्थात् स्त्रीहरूमा स्तनपान सम्बन्धी थुप्रै समस्याहरू आउन सक्छन्। त्यसै गरी एलर्जिक रिएक्सन्सहरू, छाला सम्बन्धी थुप्रै समस्याहरू पनि यसको कारणले हुन सक्छ। कतिपय व्यक्तिहरू फेन्ट हुने र चेस्ट पेन हुने, छातीमा दुखाइ दर्द हुने, त्यसै गरी ओठ, जिब्रो, घाँटी, छाला र अनुहारमा थुप्रै समस्याहरू आउन सक्छन्। हाम्रो ब्रेन बडीको लागि स्पेसली पेन अर्थात् शरीरमा दुखाइ हटाउनको लागि इन्डोर्फिन चाहिन्छ। इन्डोर्फिनका थुप्रै फाइदाहरू छन्। इन्डोर्फिनको अभावमा हाम्रो मस्तिष्क र हाम्रो शरीर सही रूपमा पर्फेक्ट फङ्सन गर्न र दैनिक गतिविधिहरूलाई स्मार्ट वेमा सम्पादन गर्न सक्दैन। तर यदि एन्डोर्फिनको मात्रा बढी भयो भने के हुन्छ? एन्डोर्फिनको मात्रा बढी भयो भने ओभर इमोसनल एक्टिभिटिजहरू हुने सम्भावना बढी हुन्छ। मानिसले आवश्यकताभन्दा बढी गतिविधि गर्न सक्छ, फिजिकल गतिविधिहरू, एक्सर्साइज धेरै गर्न सक्छ, जसले गर्दा उसलाई कति मात्रामा, कति फोर्समा फिजिकल एक्टिभिटी गर्ने हो, गेमहरू खेल्ने हो, त्यो थाहा नहुन सक्छ इन्डोर्फिन बढी भएको कारणले, जसले गर्दा थुप्रै फिजिकल इन्जुरीहरू र एक्सर्साइज इन्जुरीहरू हुन सक्छ। इन्डोर्फिन बढी भइसके पछाडि पनि यो एडिक्सनमा जान सक्छ, अर्थात् लत नसामा जान सक्छ। उसमा इन्डोर्फिनको कारणले उसले कुनै काम गरेको छ, पिएको छ वा खाएको छ भने त्यति बेला उसलाई थाहा हुँदैन, त्यसमा आनन्द र मजा लागेको हुन्छ, जुन स्थायी रूपमा बानीको रूपमा विकास हुन सक्छ, पर्मानेन्ट हेबिटको रूपमा त्यो एडिक्सन इस्ट्याब्लिस हुन सक्छ। त्यसै गरी कतिपय अवस्थामा पाचन प्रणालीमा प्रभाव परेर कुपोषणको समेत समस्या हुन्छ इन्डोर्फिनको मात्रा बढी भयो भने। त्यसै गरी यसको मात्रा बढी हुँदा मानिसमा अनिन्द्राको समस्या समेत हुन सक्छ। भनिन्छ नि, too much of anything is bad, त्यसैले अतिले खति गर्छ भनेर पनि नेपालीमा भन्छ। हामीले पायौँ भनेर अमृत पनि धेरै सेवन गर्न हुँदैन। कतिपय मानिसहरूले आवश्यकता बिनै मल्टिभिटामिनहरू सेवन गरेको पाइन्छ। त्यसै गरी यो त अत्यन्तै राम्रो चिज हो भनेर काजु, किसमिस, बदाम, नट्सहरू वा सुपरफुडहरू लिने गर्छन्। त्यसैले तपाईँ हेल्थ कन्सियस हो भने सामान्यतया कुनै युट्युब भिडियो हेरेकै भरमा वा कसैले भनेकै भरमा वा बजारिया विज्ञापनको भरमा नभएर तपाईँले पोषणविदको, न्युट्रिसनविदको अथवा हेल्थ केयर पर्सन वा डाक्टरको सल्लाह लिएर मात्रै यस खालका सप्लिमेन्टहरू सेवन गर्नु राम्रो हुन्छ। डोपामाइन, अक्सिटोसिन, सेरोटोनिन र इन्डोर्फिन अत्यन्तै उपयोगी, हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने ह्याप्पी केमिकल्सहरू हुन्, तर यसको मात्रा भने हामीले डेफिनेटली सही रूपमा लिनुपर्ने हुन्छ। अब यस्ता हेप्पी हर्मोन्सहरू कमी भयो भने के हुन्छ त? म अविलम्ब भोलि यहाँहरू समक्ष यस सन्दर्भमा उपयोगी भिडियो प्रस्तुत गर्नेछु। भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ। मानिसको मानसिक, शारीरिक र सामाजिक स्वास्थ्य, मोटिभेसन, खुसी, शान्ति र पोजिटिभ ब्राइट वर्ल्डका खातिर निर्माण गरिने हाम्रा भिडियोहरू र तपाईँको यो मिठो साथ र सम्बन्धका लागि धेरै धेरै धन्यवाद टक्र्याउँदै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।